हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्छौँ हाम्रो new chapter final accounts. Final account कसरी बनाइन्छ, किन बनाइन्छ र यसको मिनिङ के हो। फर्स्टमा हामी ट्रान्ज्याक्सनहरू कहाँ रेकर्ड गर्छौँ? जर्नल बुकमा। सबसे पहिले ट्रान्ज्याक्सन अकर हुन्छ र हामी जर्नलमा रेकर्ड गर्छौँ, डेबिट क्रेडिट छुट्याएर डबल इन्ट्री सिस्टमबाट। त्यसपछि जर्नलकै आइटमहरू हामी लेजरमा पोस्टिङ गर्छौँ, लेजर एकाउन्ट बनाउँछौँ, हरेक हेडिङको डिफ्रेन्ट लेजर एकाउन्ट बनाउँछौँ। लेजर पछि लेजरको ब्यालेन्सहरू ट्रायल ब्यालेन्समा ल्याउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ स्टेटमेन्ट फर्ममा, हरेक आइटमहरू डेबिट क्रेडिट डेबिट क्रेडिटमा लिस्ट आउट गरेर। र ट्रायल ब्यालेन्स बनाइसकेपछि with the help of trial balance हामी फाइनल एकाउन्ट बनाउँछौँ। फाइनल एकाउन्ट एकाउन्टिङको लास्ट प्रोसेस। फाइनल्ली जुन एकाउन्टहरू स्टेटमेन्टहरू बनाइन्छ, एकदम कम्प्लिट रेकर्ड्सहरू हामी अरूलाई जुन हाम्रो पोजिसन देखाउनको लागि, हाम्रो पर्फर्मेन्स देखाउनको लागि जे सो गर्छौँ नि, त्यही हो final accounts. Let's go to the definition. Final accounts are the statement prepared at the end of accounting period. हाम्रो एकाउन्टिङ पिरियड छ श्रावण फर्स्टदेखि असार 31सम्म र इन्ड अफ एकाउन्टिङ पिरियड भनेको असार 31। सो फाइनल एकाउन्ट्स हामी असार 31मा बनाउँछौँ। अब के जेठमा, चैत्रमा, फागुनमा जहिले पनि एकाउन्ट्सहरू बनाएर स्टेटमेन्टहरू बनायो भने त्यो फाइनल एकाउन्ट्स हो त? होइन। फाइनल एकाउन्ट इयर इन्डमा बनाइन्छ to determine the operating results. हाम्रो बिजनेस कसरी अपरेट गरिरहेछ, हामीले के कति सामान किन्यौँ, के कति सामान बेच्यौँ, हाम्रो स्टकमा कति छ, कसरी छ, ग्रस प्रफिट कति भयो, and financial position, financial condition, exactly हाम्रो बिजनेसको फाइनेन्सियल कन्डिसन कस्तो छ त, अरूलाई दिनुपर्ने कति छ, अरूलाई लिनुपर्ने कति छ, हाम्रो एसेट्स, हाम्रो सम्पत्ति एक्ज्याक्टली कति छ हामीसँग, हामीसँग क्यापिटल कति छ बिजनेसमा at a particular date, year इन्डमा हाम्रो स्ट्याटस के छ त। सो यो सबै हामी हेर्छौँ फाइनल एकाउन्ट च्याप्टरमा। फाइनल एकाउन्टको तिनवटा पार्ट हुन्छन्, trading account, profit and loss account र ब्यालेन्स सिट। ट्रेडिङ एकाउन्टले अपरेटिङ रिजल्ट देखाउँछ र प्रफिट एन्ड लस एकाउन्टले पनि अपरेटिङ रिजल्ट देखाउँछ। तर यो दुईटामा फरक के छ त? यसमा डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट इन्कम हुन्छ। डाइरेक्ट एक्सपेन्सेस भन्नाले यस्तो एक्सपेन्सेस जुन हाम्रो प्रोडक्टमा डाइरेक्टली देखिन सक्छ। अब हामीले केही मेटेरियल किन्यौँ, वेजेस कति तिर्यौँ लेबरलाई, अरू कुनै डाइरेक्ट एक्सपेन्सेसहरू छ भने ट्रेडिङ एकाउन्टमा। त्यसपछि प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो अफिसको खर्चहरू, इन्डाइरेक्ट जति पनि खर्च हुन्छन्, इन्डाइरेक्ट जति पनि इन्कम हुन्छन् नि, except sale of goods. Sale of goods भनेको हाम्रो डाइरेक्ट इन्कम हो र अरू कुनै इन्कम छ भने त्यो चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। त्यही हो फरक। अब ब्यालेन्स सिट, ब्यालेन्स सिटले हाम्रो फाइनेन्सियल पोजिसन देखाउँछ, हाम्रो एसेट्स, हाम्रो सम्पत्तिको स्ट्याटस कस्तो छ, हाम्रो लाइबिलिटिज कति छ, अरूलाई तिर्नुपर्ने एमाउन्ट कति छ, हाम्रो बिजनेसमा क्यापिटल कति छ। त्यसपछि trading account for the period बनाइन्छ। एक वर्षभरिमा हामीले के के ट्रेडिङ एक्टिभिटिज गऱ्यौँ, कति डाइरेक्ट एक्सपेन्सेस गऱ्यौँ, कति डाइरेक्ट इन्कम गऱ्यौँ, कति सेल गऱ्यौँ। प्रफिट एन्ड लस एकाउन्ट पनि कति इयरभरिमा, वर्षभरिमा हामीले कति खर्च गऱ्यौँ, इन्डाइरेक्ट एक्सपेन्सेस कति गऱ्यौँ र इन्डाइरेक्ट इन्कम कति गऱ्यौँ, फर the period भयो। तर ब्यालेन्स सिट चाहिँ एज अन डेट, आजको दिनमा यो मितिमा कस्तो छ स्ट्याटस, न कि पुरै पिरियडभरि, पुरै इयरभरि होइन, आजको दिनमा। ट्रेडिङ एकाउन्टबाट हामी ग्रस प्रफिट निकाल्छौँ, प्रफिट एन्ड लस एकाउन्टबाट हामी नेट प्रफिट, नेटमा कति प्रफिट भयो हाम्रो अर्गनाइजेसनमा त्यो निकाल्छौँ। त्यसपछि ट्रेडिङ एकाउन्ट लेजर फर्ममा बनाइन्छ, डेबिट साइड र credit side. Profit and loss account पनि लेजर फर्ममा बनाइन्छ, डेबिट साइड र क्रेडिट साइड। तर ब्यालेन्स सिट स्टेटमेन्ट फर्ममा बनाइन्छ, न कि डेबिट साइड क्रेडिट साइड गरेर होइन। एसेटको स्ट्याटस कस्तो छ, एसेट्समा लिस्टिङ गर्ने, एमाउन्टहरू लेख्ने र लाइबिलिटिजको आइटमहरू पनि लाइबिलिटिज साइडमा लिस्ट आउट गर्ने स्टेटमेन्ट फर्ममा बनाइन्छ। यो भिडियोमा हामीले हेऱ्यौँ फाइनल एकाउन्टको बारेमा र नेक्स्ट भिडियोमा हामी स्पेसिफिकल्ली ट्रेडिङ एकाउन्टको बारेमा हेर्नेछौँ। कसरी बनाउने ट्रेडिङ एकाउन्ट, ग्रस प्रफिट कसरी निकाल्ने, कुन फर्मेटमा बनाइन्छ, के के आइटम ट्रेडिङ एकाउन्टमा हुन्छ भनेर हेर्छौँ।